मैले यो अब निर्माण र डिरेक्सनभन्दा अगाडि पनि म चलचित्रकै सङ्गीतकार थिएँ। धेरै कुराहरू मैले स्क्रिप्टहरूदेखि लिएर सबै कुरा र चलचित्रको धेरै खानाहरू मैले खाएको छु र अब मेरो खुवाउने पालो आएको छ भनेर।
दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन। सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। अब पहिले मेरो भाइ सानो थिएँ होइन, म पनि सानो थिएँ, दुई दुई चलचित्र गर्थेँ।
गाह्रो त हुन्छ।
अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
मायाले पुल्केको त्यो हुन्छ नि त ग्रान्ड डटर।
अँ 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 अँ
म चाहिँ एआर अशोकको ग्याङ हो, ग्याङ मेम्बर हो।
अँ ग्याङ।
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यसमा त्यस्तो फिल्मी हिरो हिरोनी भन्दाखेरि पनि सबैजनाको आफ्नो आफ्नो एउटा क्यारेक्टर छ, अनि त्यसमा नै मेरो पनि एउटा छुट्टै नै क्यारेक्टर छ।
चलचित्र पनि मैले यो अब निर्माण र डिरेक्सनभन्दा अगाडि पनि म चलचित्रकै सङ्गीतकार थिएँ। धेरै कुराहरू मैले स्क्रिप्टहरूदेखि लिएर सबै कुरा र चलचित्रको धेरै खानाहरू मैले खाएको छु र अब मेरो खुवाउने पालो आएको छ भनेर
अलिकति तल गर्नु।
त्यो ठाउँमा आइपुगेछु। सो अगाडि बढिरहेको छु।
ओके, किन उहाँलाई नै राम्रो क्यारेक्टर दियो त्यहाँ पनि सुन्न चाहन्छु म।
होइन, यो अब राम्री मान्छेलाई राम्रो क्यारेक्टर होइन भन्नु छ होइन राम्रो क्यारेक्टर।
मैले भने होइन, सरोज दाइले भने।
नेताजी नै यो फिल्ममा भइरहँदा एउटा संयोग पनि छ। म कुनै दिन चौहारमा सुटिङ गरिरहँदाखेरि कुन चाहिँ नेताजी सुटिङ गरिरहेको देखेको थिएँ कि मैले होइन, एक्टिङ गरिरहेको, त्यो मेरो दिमागमा थियो।
ए अलिकति तल गर्नु।
त्यही कुरा मैले उहाँलाई भेट्दा भने मैले तपाईँलाई यसरी देखेको थिएँ भन्दाखेरि हामी पोजिटिभ भयौँ। हामी पोजिटिभ
तपाईँले त्यसो भए निरजलाई बाल कलाकार भनेर लिनु भएको त होइन नि फिल्ममा?
बाल होइन, बाल कलाकार भन्नु होइन, म पनि बालै थिएँ त्यो बेला, बाल कलाकार नै, म बाल सङ्गीतकार नै थिएँ त्यो बेलाको टाइम। र अहिले यसरी आइरहँदाखेरि हाम्रो कुराहरू मिल्यो र सब्जेक्टमा उहाँ नै चाहिन्छ भन्ने पनि हामीले टिमले निर्णय गरेर हामी प्रस्ताव राख्यौँ, मन पराउनु भयो र आज हामी यसरी अगाडि बढिसकेका छौँ।
ओके, सो अब किनभने विशेष गरी चाहिँ एकदमै सपोर्ट गर्नुभयो टङ्कजीले तपाईँलाई सुरुवाती दिनदेखिबाट होइन, र फिल्मको टाइममा पनि यसरी सपोर्ट गरिरहनु भएको छ होइन। अहिले पनि अब तपाईँ त अब झन् फोन चलाउने टाइम पनि भइसक्यो होला, तपाईँले त हेर्नु पनि हुन्छ होला होइन सोसियल मिडिया होइन, के के आइरहेछ, के के भइरहेछ, पहिला के के भइरहेको थियो भनेर पनि हेरिरहनु भएको छ होला होइन। त्यो सपोर्टलाई यो हुन्छ नि, यो सक्सेसलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ त्यो चाहिँ बुझौँ न।
अब यस्तो हो, दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन। सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले। दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
ओके,
के के गर्नुहुन्छ?
दाइ धेरै प्रेसर नबढाउनु, धेरै टेन्सन नलिनु, दबाई खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, टाइममा सोध्छु म।
एकदमै धेरै बुझ्छन्। मसँग चाहिँ मेरो बढीभन्दा बढी टाइम चाहिँ अशोकसँग नै हुन्छ अहिले पनि। सो उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख, दबाई पानी, खाजा नखाने नखाने सबै कुरा उसलाई थाहा छ।
विशेष गरी छोरालाई भन्दा बढी माया चाहिँ अशोकबाटै पाइरहनु भएको छ जस्तो लागिरहेको छ है।
होइन, हामी दुवैको इक्वल हो।
इक्वल हो। ओके,
अब यस्तो हो क्या, अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुई दुई चक्चक गर्थेँ।
गाह्रो त हुन्छ।
अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ, उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन सब मैले गर्नुपर्ने जे थियो कर्तव्य
तल गर न
ए राजा, बुवाको कर्तव्य दाइले निभाइरहनु भएको छ भनौँ न होइन।
अहिले चाहिँ अशोकलाई म भन्छु। अहिले ऊ एकदमै दाइले त्यो हुँदो रहेछ, अलिकति गार्जेनले गर्छन् भन्ने कुरा। एआरको चाहिँ मलाई त्यति धेरै मलाई थाहा छैन, उसले ल्याउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा हो म अशोकलाई भन्छु, बेटा त हेर्न यार म अरू गर्दैछु।
होइन, मलाई त यो त म त भन्नै सक्दिनँ, दुवैको लाग्छ।
सो विशेष गरी यो फिल्मलाई ओके भन्नुको मुख्य कारण पनि के हो त्यो पनि सुनौँ।
अब मलाई इन्डस्ट्रीमा ल्याउने नै अब हाम्रो दादा टंक बुढाथोकी दादा हो, अनि मैले नाइ भन्ने कुरा पनि हुँदैन। फेरि उहाँको यो मन बिनाको धन ठुलो फिल्म नै एउटा नाम नै मन छुन्छ होइन, त्यही भएर पनि मैले ओके भनेको।
उहाँको ग्रोथलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
मैले त अब म त भेटी नै रहेको हुन्छु, बोलि नै रहेको हुन्छु, दादाकोमा गइरहेको हुन्छु होइन। अनि अरूहरूले चाहिँ कति चेन्ज भएको, कस्तो राम्रो भएको, यताउता यिनीहरू कति ठुलो भएको भन्ने कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ मैले भेटिरहेको भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, एकदम मिल्छ दुवैजना।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ बिनाजी?
होइन, बिना दिदी त अब मेरो दिदी पनि हो होइन। अब हामी जस्ट फ्यामिली नै भनौँ न, घर आइरहनुहुन्छ, चिनजान छ होइन, बोलिरहन्छु, दिदीसँग बोल्छु, कुराकानी गर्छु, यही हो।
माइक बाजा।
त्यही हो। ओके,
म चाहिँ राम सरको क्यारेक्टरमा छु यो फिल्ममा। अब पछि व्यवस्थापन हुन्छ।
सो कतिको एक्सपेक्टेसन राख्नु भएको छ टङ्कजीबाट, किनभने फिल्म क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ होइन, के छ एक्सपेक्टेसन, कतिको हाई भइरहेछ?
राम्रो त एकदम हाई छ। अब दाइले केही न केही देखेर नै दिनुभयो होला, मेरो फर्स्ट मुभी हो यो। दाइले केही विचार गर्नुभयो होला।
तपाईँलाई फिल्म इन्डस्ट्रीमा स्वागत छ। एक्साइटमेन्ट छ होला नि त, डेब्यू फिल्ममा झन् अर्को छुट्टै एक्साइटमेन्ट हुन्छ होइन, अझ विशेष गरी दिग्गज कलाकारहरू पनि हुनुहुन्छ यहाँ होइन, के छ त्यो अनुभव? अलिकति डर लागिरहेको छ?
छैन, त्यस्तो डर त लागेको छैन, एक्साइटमेन्ट छ एकदमै। अब मुभी गर्न पाउँदा जसलाई पनि खुसी नै लाग्छ होइन, एउटा ड्रिम नै हो। इन्डस्ट्रीमा छिरेपछि मुभी गरौँ भन्ने जसलाई पनि हुन्छ। त्यो मेरो ड्रिम थियो, आज त्यो ड्रिम पुरा हुन गइरहेको छ। हेरौँ अब दर्शकको माया कतिको पाइन्छ।
तपाईँको?
मेरो चाहिँ यो मुभीमा सिनियरको क्यारेक्टर।
हजुर, सिनियर मतलब भन्नाले उसको सिनियरको क्यारेक्टर उसले गर्नुहुन्छ क्या हो जस्तो छ है, अहिले कहानी भन्न मिल्दैन तर पनि होइन।
सिनियर।
ओके सो तपाईँको क्यारेक्टरको बारेमा कुरा गर्नु।
सो लाइक म अमेरिकाबाट आएको थिएँ, अनि त्यसपछि अमेरिकाबाट आएर लाइक त्यस्तै हो, अमेरिकाको क्यारेक्टर जस्तै हो।
ओके सो ओके, उताबाट आउनु भएको कुनै एउटा हुन्छ नि एकदमै हुन्छ नि बाडास किडको क्यारेक्टर
होइन, लाइक मायाले पुल्केको त्यो हुन्छ त ग्रान्ड डटर।
ओके, सो अशोकजीलाई चाहिँ फिल्ममा चाहिँ तपाईँहरू दुईजना कहीँ बाल जोडी भएर त आउँदै हुनुहुन्न नि?
होइन।
ए होइन होइन। ओके सो दुईजनाको क्यारेक्टरको बारेमा सुनौँ न।
बिचमा आउनु, बिचमा।
म चाहिँ एआर अशोकको ग्याङ जस्तै हो।
अह, ग्याङ।
ग्याङ मेम्बर हो। अब त्यस्तै हो।
साथी हो तपाईँ? रियल लाइफमा साथी हो कि होइन?
फिल्ममा देख्नुहुन्छ त।
तपाईँ रियलमा चाहिँ साथी हो कि होइन? हो, एउटै स्कुलमा हो?
एउटै स्कुलमा भन्दा पनि डान्स क्लासबाट चिनेको।
ओके, तपाईँको क्यारेक्टर?
म पनि अशोकको साथी नै हो।
साथी नै।
त्यो ऊ दादा जान्छ, उसलाई काइन्ड अफ त्यो हेल्प गर्ने, उसको सपोर्ट लिने, त्यस्तो त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ।
कामको हिसाबले, उमेरको होइन, कामको हिसाबले सिनियर तपाईँ नै हो कि बाल ग्याङमा क्या, बाल ग्याङमा होइन? अनि सिकाइरहनु भएको छ कि छैन? वर्कसपहरू पनि सिकाइरहनु भएको
होइन, यस्तो हो, हाम्रो टिचरहरू हुनुहुन्छ, प्र्याक्टिस सकिसक्यो, पर्फेक्ट भइसक्यो।
ओके, सो हामी मन बिनाको धनठुलो फिल्ममा छौँ नि होइन, अब त्यो गीत नसुनिकन त हुँदैन, दर्शकलाई सुन्नु पऱ्यो, एकचोटि सुन्न चाहन्छु।
अब गरेको होइन।
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
उहाँहरूको विवाहित जीवन कति राम्रो छ हेर्दैखेरि हुन्छ नि, त्यो डाहा लाग्छ कि उहाँहरूको प्रेम, उहाँहरूले झल्काउनुहुन्छ जुन किसिमको आफ्नो माया होइन, त्योसम्म पनि जानु भएको छ, धेरै जानु भएको छ, टिकिरहेको पनि छ सबै। अब त्यही हो, अलिअलि चाहिँ त्यो स्थितिमा आउनु भएको छ, सबैजनाले आफू एक्लो हुन्छु भन्ने डिसिजन गर्नु भएको छ, त्यो चिजलाई पनि नराम्रो भन्नु
जसो यो मन बिनाको धन होइन, यो चलचित्र कसरी ओके गर्नुभयो त? के कुराले चाहिँ मन छोयो त?
तिनवटा कुरा छ यसमा, एउटा स्टोरी भयो, स्टोरी भइसकेपछि क्यारेक्टर भयो, अनि त्यस पछाडि टिम भयो। है, चाहिने त त्यो त हो, टिमको मेहनत, स्टोरी लाइन राम्रो हुनु पऱ्यो, अनि आफ्नो क्यारेक्टर राम्रो हुनु पऱ्यो। यो तिनै चिज राम्रो भेटेर
हुन्छ, तपाईँलाई सफलताको धेरै धेरै शुभकामना।
अब छाप छोड्न त सक्छु सक्दिनँ त थाहा छैन, तर इन्टरटेन चाहिँ हुन्छ।
यस्तो गरेर आइरहेको। अब एउटा कलाकार भइसकेपछि, अझ विशेष गरी नायिका भइसकेपछि चाहिँ राम्रो अभिनेतासँग काम गरौँ भन्ने हुनसक्छ क्या होइन, चक्लेटी नायकसँग काम गर्न पायो हुन्थ्यो, डेब्यु गर्न पायो होइन। यहाँ चाहिँ अब तपाईँको जोडीको हुनुहुन्छ।
जोडी भन्दा नि अब यहाँ यो चाहिँ समसामयिक के भन्छ यसलाई, यो भइरहेको घटनाहरूलाई समेटेर बनाएको हो। अनि यसमा त्यस्तो फिल्मी हिरो हिरोनी भन्दाखेरि पनि सबैजनाको आफ्नो आफ्नो एउटा क्यारेक्टर छ। अनि त्यसमा नै मेरो पनि एउटा छुट्टै नै क्यारेक्टर छ। जोडी भन्दा पनि म चाहिँ एज अ क्यारेक्टर प्रेजेन्ट हुँदैछु यसमा।